के हो, यता के हुन्छ भनेको।
खाम मगरहरूको राजधानी, ऐतिहासिक एवं प्राकृतिक रूपमा भरिपूर्ण र संस्कृतिले भरिपूर्ण पुथा उत्तरगङ्गा गाउँपालिकामा अवस्थित टकसेरा गाउँ, जुन चाहिँ हजारौं वर्ष पहिलेको बुढा मगर, घरती मगर लगायतका विभिन्न मगर समुदायहरूको पुर्खौली थलोको रूपमा पनि चिनिन्छ।
उत्तर गङ्गामा अवस्थित हजारौँ वर्ष पुरानो मगर बस्ती चिनिने ढुङ्गै ढुङ्गाका पुराना मौलिक घरहरू रहेका छन्, जुन चाहिँ यो रुकुम जिल्लाको टकसेरा टकसेरा दुईवटा गाउँ हुने प्राचीन गाउँ हो पनि।
एकदम प्राचीन कला संस्कृतिले भरिपूर्ण यो टकसेरा गाउँमा ढुङ्गै ढुङ्गाको घरहरू रहेको छ।
चाहिँ ढुङ्गामै मात्राको हो।
ढुङ्गा माटोले मात्र छाएको घर, काठले बनेको घरहरू देख्न सकिन्छ। बाटो पनि त्यस्तै छ।
रे
टक एउटा गाउँ र सेरा अर्को गाउँ हो। टकसेरा अथवा टक गाउँ चाहिँ पहाडमा चाहिँ टक्क अडिएको भएर चाहिँ टक गाउँ रहेको रे।
ढुङ्गै ढुङ्गाका
अनि सेरा चाहिँ दुईवटा सेरा छ, तल्लो सेरा र माथिल्लो सेरा।
रहेका छन्।
टकसेरा भन्दा त दुई छुट्टा छुट्टै गाउँ हुन्, तर यो चाहिँ
होमस्टे पनि रहेका छन्।
दुईवटा आँखा जस्तो देखिन्छ र एउटा पहाड चाहिँ बिचमा नाक जस्तो उभिएको छ।
पर्यटकीय गाउँ होमस्टे टक्क गाउँ रहेछ यो।
यहाँ चाहिँ करिब 500 देखि 900 घर चाहिँ एउटा थुम्कोमा गुजुप्प परेर रहेको छ, जसले गर्दा चाहिँ टाढाबाट हेर्दा तिब्बतको ल्हासास्थित पोताला दरबारको झल्को पनि दिइरहेको हामीले देख्न सक्छौँ।
शान्ति थुप्रै अनेक अनेक प्रकार
यहाँ घुम्ने क्रममा अझै निकै रमाइलो भइरहेको छ। यो पहाड पनि पुरै भिरालो छ।
हजुर, कुन गाउँ भन्नुभयो आमा? ए त्यो
पर्यटकहरूको पनि बाक्लो उपस्थिति रहेको हामी देख्न सक्थ्यौँ
हजुर टक्क गाउँ। त्यसो भए सेरा गाउँ जाने फेरि उतैबाट
र हामीहरूले त्यहाँको दुई तिनजना स्थानीयवासीसँग पनि कुरा गरेका थियौँ।
त्यो चाहिँ हामी छोडेर आएको चाहिँ सेरा गाउँ होइन? त्यो उपल्लो सेरा त्यही हो कि उपल्लो सेरा?
यो चाहिँ नेपालको सशस्त्र द्वन्द्वको समयमा मुख्य आधार क्षेत्र पनि रहेको छ।
ए त्यो तल्लो सेरा, उपल्लो सेरा फेरि कता हो गाउँ? अझै माथितिर हो।
यो चाहिँ गुली र परमार्गको एउटा महत्त्वपूर्ण हिस्सा रहेछ।
कता जाऊँ?
पुठा हिमालबाट बगेर आएको, पुठा हिमालबाट र उत्तर गङ्गा अथवा सानो भेरी भनेर पनि चिनिन्छ हामीले, त्यो दुईवटा पुठा हिमाल र सानो भेरी अथवा उत्तर गङ्गा खोलाको नामबाट पुठा उत्तर गङ्गा नाम रहेको रहेछ यस गाउँपालिकाको।
यता जाने? हजुर। गाउँ के छ बाँकी गाउँ विशेषता आमा? गाउँ त्यहाँ के छ विशेष गरी हेर्नलाई? त्यही टक्कै जस्तै हो कि केही फरक छ? ए हजुर।
र पुठा खोला पनि यो उत्तर गङ्गामा चाहिँ यही टकसेरा गाउँमा आएर नै मिसिँदो रहेछ।
ए नभए यताबाट फेरि कता गइन्छ?
टकसेरा गाउँ पुठा उत्तर गङ्गाको केन्द्र पनि हो।
ए हो र, हुन्छ धन्यवाद आमा।
घुम्नलाई एकदम रमाइलो थियो र हामीले बाटोमा हेर्दै जाँदाखेरि चाहिँ यही बाटोमा नै पहिलो पटक एम्बुस थापी हात हतियार प्राप्त गरेको स्थान पनि यहीँ रहेछ।
ए हजुर, उता त बाटो
एकदम हाँगै श्रिङ्ग हुने भिरालो जमिन रहेको छ र साहसिक पर्यटकको लागि चाहिँ यो क्षेत्र एकदम रमणीय र छ।
देखिन्छ
बाटो काँक्रीबाट करिब 1.5 घन्टाको हाम्रो बाइकको यात्राबाट हामी त्यहाँ पुगेका थियौँ।
पनि त्यही हो त, त्यही रहेछ नि त। बाङकै ठाउँ
तर बाटो चाहिँ एकदम अप्ठ्यारो रहेको थियो, साथसाथै बाटोमा हिउँ परेको कारणले बाटो पुरै चिप्लो रहेको थियो।
बाङ, तर पुरा भिरालो के होइन यस्तो
यहाँ चाहिँ अहिले चाहिँ गाईबस्तु र बाइकहरूलाई चाहिँ गाउँमा प्रवेश निषेध गरिएको छ, किनकि गाउँको स्वच्छता जगाउनको लागि चाहिँ यस्तो गरिएको भन्ने हामीले सुन्नमा आएको थियो।
पर्यटकीय एवं रातेपातीहरू देखेको रहेछ।
टकसेराले चाहिँ हजारौँ वर्ष पूर्वको इतिहासलाई जोडेको छ। यहाँ चाहिँ बढी मात्रामा चाहिँ बुढा मगर र घरती मगरको चाहिँ बाहुल्यता रहेको भन्ने हामीले थाहा पायौँ र हामीले चाहिँ बागलुङका केही बुढा मगर र घरती मगरहरूले चाहिँ हाम्रो पुर्खौली थलो नै टकसेरा भएको भनेर जानकारी गराउनु भएको थियो। हामी बागलुङको मध्य पहाडी लोकमार्ग हुँदै बोर्तीबाङ हुँदै हामी चाहिँ काँक्रीबाट चाहिँ लुगुम काँक्री हुँदै चाहिँ हामी काँक्रीबाट चाहिँ मध्य पहाडी लोकमार्ग छोडेर चाहिँ